भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ढिलो आयो।
मान्य श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छु कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्न पर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भने मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौं पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोक भाका हुन सक्दैन। गाउँघरमा, रोदीघरमा, रतेौलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वतस्फूर्त गाउने भाका नै लोक भाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै होइन। तर विडम्बना, एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ। नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदायमा दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्न थुप्रै मान्यज्यूहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलघडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
र हामीलाई के लाग्छ भने अर्काको निजी सम्पत्ति, अर्काको सिर्जनाप्रति हामीले त्यसरी जानु हुँदैन। एउटा सिस्टममा आयौँ भने ऊ पनि सुरक्षित हुन्छ, हामी पनि सुरक्षित हुन्छ। अहिले धेरै चिन्ता छ, अब हेर्दै जानु होला। यो विषयवस्तु मैले उठाएँ, धेरै स्रष्टा अग्रजहरू अब आउँदै हुनुहुन्छ, अब सुरुवात गर्दै हुनुहुन्छ। शम्भु, तैँले कुरा उठाइस्, तँलाई धेरै धेरै धन्यवाद। अब हामी बोल्छौँ, हामी पनि उत्रिन्छौँ, हामी पनि अब लाग्छौँ भन्नुभएको छ। दाजु दिदीहरू, तपाईँहरूको आफ्नो सृजनाहरू कसैले त्यस्तो गरेको छ भने उठ्नै पर्छ। यदि तपाईँहरू उठ्नु भएन भने तपाईँले मेरो भनेर तपाईँ कोठामा बसेर होइन, बसेर तपाईँको नाम कसैले लेखिदिँदैनन्, भएको नाम मेटिदिन्छन्। मैले त्यही भनिदिएको छु। र गर्दै जाँदा, हिँड्दै जाँदा होइन, कहिलेकाहीँ गल्ती हुन्छ। गल्ती भएर मैले गल्ती गरेको छैन भन्नु त्यो महासङ्गीतको एउटा चाहिँ हाम्रो ठुलो चाहिँ हामीले मान्ने गरेको नाट्येश्वरी होइन, त्यो नाट्येश्वरीले नाट्येश्वरीको सराप लाग्छ है।
सराप लाग्छ।
नाट्येश्वरी कसम म पनि भन्छु कि त्यो सङ्गीत मैले गरेको हो, त्यो मेरो लय हो, नाट्येश्वरी कसम मैले पनि भन्छु। 2048 सालमा मैले गाएको, पछि रि-रेकर्ड गरेको, त्यसमा समावेश भएको गीतहरू मेरो कति छ त्यहाँ अझै। अब त्यो किनभने हामी पुरानो भयौँ नि, नयाँले सुन्दैन नि, नयाँलाई अहिले खालि त्यो एकदम जोसिलो झडम्म उहाँ त्यो अर्थ चाहिँदैन के, अर्थ चाहिँदैन, बिट र अलिकति लय भएर चाहिँ नि अलिक राम्रो खेलिदिने मान्छे, अहिले त्यो भिजुअल छ, अहिले अलिक दृश्यमा छ, त्यो भएपछि सकिन्छ कि। अब हामी त चौतारीमा बसेर रुन पाऊँ भन्दै आएको होइन, फुलै फुल्यो भैँस फुल्यो यो मन फुलेन, मनको पिर बुझिदिने कोही भएन, जोरीपारी सबै राम्रो हुँदा सम्पत्तिमा, विपत्तिमा कोही हुन्न एक्लो जिन्दगीमा, सबै सामु मनको पिर भन्न सकिन, मनकै कुरा मन सबै सामु खोल्न सकिन। यस्तो गीतहरू अब यो मन भन्छ कहाँ जाउँ भने हामी अलिकति जीवनसँग पनि सम्बन्धित गीतहरू गाउँदै आएको मान्छेहरू।